सम्पूर्णमा मेरो नाम श्रीशान्त प्रधान हो। दार्जीलिङ रंगबूल धोतरिया बालासनबाट। म चाहिँ भोइस अफ किड्स सिजन थ्रीमा भोटिङ राउन्डसम्म पुग्न सफल भएँ। देश विदेशभरि छाडिएर बस्नुभएको मेरो आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा नमस्ते छ। आशा राख्दछु कि हजुरहरूले मलाई भोट गरेर यसपालिको सिजन थ्रीको विनर बनाइदिनुहुन्छ भन्ने। धन्यवाद।
नमस्कार सबैमा, हामी रंगबूल धोतरिया बालसान श्रीशान्त प्रधान फ्यान्स क्लब तर्फबाट फेरि तपाईँहरू समक्ष उभिएका छौँ। विशेष रूपमा नेपाल भोइस अफ किड्स सिजन थ्रीका हाम्रा चियाबारीका छोरा श्रीशान्त प्रधान तपाईँहरूको आशीर्वाद, तपाईँहरूको मायाले गर्दा, पहिलो राउन्डमा जुन चाहिँ भोटिङ राउन्ड थियो त्यसमा उहाँले विजय प्राप्त गरेर सेकेन्ड राउन्डमा पुगेको छ। र यसमा सम्पूर्ण जति पनि हाम्रा सङ्घ संस्थाहरू, समाजहरू, हाम्रा क्षेत्रीय जति पनि हाम्रा समाजसेवा गर्नुहुन्छ वरिष्ठ व्यक्तित्वहरू सबैले सघाएर उहाँ पहिलो राउन्डमा उछिनेर अहिले सेकेन्ड राउन्डमा, दोस्रो राउन्डमा पुगेको छ। त्यसको निमित्त फेरि हामी दोस्रो राउन्डमा व्यापक मात्रामा श्रीशान्तको निमित्त भोट चाहिने हुनाले गर्दा फेरि पनि तपाईँहरूले नानी श्रीशान्त प्रधानलाई जिताउनका निमित्त आर्थिक सहयोग गरिदिनु हुन हामी विनम्र आग्रह गर्दछौँ। र कुरा के भन्दाखेरि जुन चाहिँ दार्जिलिङको छोरो हाम्रो श्रीशान्त प्रधान एउटा सानो नानी जो एउटा अन्तर्राष्ट्रिय मञ्च Voice of Nepal Kids season थ्रीमा पुग्न सफल बनेको छ, यो सबै हामी दार्जिलिङवासीको लागि सबैभन्दा ठुलो अनि एउटा गर्वको विषय हो। भोलिको दिनमा श्रीशान्तलाई हेरेर हाम्रा क्षेत्रीय नानीहरू पनि एउटा प्रोत्साहन हुनसक्छ र प्रोत्साहन लिएर भोलिको दिनमा त्यस्तै थुप्रै थुप्रै अन्तर्राष्ट्रिय स्तरमा जान्छ भन्ने हामीलाई लागेको छ। र अब दोस्रो राउन्डमा हाम्रो श्रीशान्त नानीलाई जिताउनको निमित्त फेरि पनि तपाईँहरूकोबाट हामी धेरै धेरै सहायता, आर्थिक सहयोगहरूको अपेक्षा राख्दै फेरि तपाईँहरूले हाम्रो श्रीशान्त प्रधानलाई हामीले जुन एउटा कोड, क्युआर कोड हामीले हाम्रो फ्यान्स क्लबको तर्फबाट हामी जारी गरेका छौँ, त्यस क्युआर कोडमा तपाईँहरूले आर्थिक सहयोग गरिदिएर फेरि हाम्रो जुन चाहिँ नानी छ त्यसलाई हामी अन्तिम राउन्डसम्म पुर्याएर सकेसम्म हामी Voice of Kids Nepal 3 सिजनको नानीलाई प्रथम स्थानमा ल्याउन सफल बनाउँ भन्ने सबैप्रति अपेक्षा राख्दै तपाईँहरूमाथि फेरि हामी सहयोगको अपिल गर्दछौँ। धन्यवाद।